नमस्कार। सन् 2021 अङ्ग्रेजी नयाँ वर्ष। हुन त अङ्ग्रेजी नयाँ वर्षमा ग्रह गोचरको फलादेश गर्ने परिपाटी छैन र पनि अहिले अन्तर्राष्ट्रिय परिवेश नै अङ्ग्रेजी नयाँ वर्ष अनुसार के कस्तो रुटिन हुन्छ भन्ने जिज्ञासा राख्छ। त्यसैले मैले यो वर्ष पूर्वीय वैदिक ज्योतिष अनुसार 21मा रहने ग्रहहरूको परिस्थिति अध्ययन गरी विभिन्न राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। तपाईलाई हार्दिक स्वागत छ। सन् 2020 असाध्यै चुनौती, कठिनाई र सङ्घर्षले भरिपूर्ण वर्ष रह्यो। सारा संसारमा सन् 2020 को सुरुवातमा नै कोरोना नामको महामारीले आफ्ना पखेटा फिजाउन थाल्यो र हरेक देश, सरकार, समाज र व्यक्तिले कुनै न कुनै तरिकाले यस महामारीको सामना गरिरहनु पर्यो र यसरी जुझ्दा जुझ्दै वर्ष 2020 को अहिले समाप्ति हुन लागेको छ। अब केही दिनपछि सन् 2021 को आगमन हुँदैछ। अब आउने नयाँ वर्षले विश्व परिवेशमा के प्रभाव पार्नेछ र व्यक्ति व्यक्तिको जीवनमा यसको के असर होला भनी जान्ने र बुझ्ने आकाङ्क्षा हरेक व्यक्तिमा हुनु स्वाभाविक नै मान्न सकिन्छ। वास्तवमा नयाँ वर्षले नयाँ आशा र लक्ष्य मात्र होइन, नयाँ नयाँ किसिमका समस्या र चुनौती पनि बोकेर आउने गर्दछ। यसै कारणले हरेक नयाँ समय र युगमा व्यक्तिका मनमा असीमित इच्छा र आकाङ्क्षा पूर्ति हुन्छ भन्ने एउटा सपना हुन्छ भने हरेक व्यक्तिले आइपर्ने अनेकानेक कष्ट र दुःख पनि सामना गर्नुपर्ने हुन्छ। यसका निमित्त सामान्यतया हरेक व्यक्तिले आफूलाई कुनै न कुनै तरिकाले तयार राखेको हुन्छ। त्यसैले त नयाँ वर्षको आगमन हुनासाथ हरेक व्यक्तिको मनमा केही प्रश्न र जिज्ञासाहरू उत्पन्न हुने गर्दछन्। जस्तै पेसा, व्यवसाय वा करियर कस्तो होला, आर्थिक हैसियत कस्तो रहला, पारिवारिक सम्बन्ध, वैवाहिक जीवन, प्रेम सम्बन्ध र स्वास्थ्य सम्बन्धी यस्ता अनेकानेक उत्कण्ठा र जिज्ञासाहरू उत्पन्न हुने गर्दछन्। यसबाहेक नयाँ वर्षले आफ्नो भाग्य बदलिने त होइन, अर्थात् भाग्यलाई अहिलेको भन्दा राम्रो परिस्थितिमा लिएर जाने त होइन, अथवा यस वर्षमा मैले कुनै चुनौती वा कठिनाइको पो सामना गर्नुपर्ने हो कि भन्ने जिज्ञासा हुनु पनि स्वाभाविक नै मान्न सकिन्छ। यसरी यी र यस्तै प्रश्न र उत्कण्ठा अनि जिज्ञासाको परिशमन गर्न ज्योतिष, गोचरफल र वार्षिक राशिफलको सहयोग लिने गरिन्छ। सामान्यतया वार्षिक राशिफलमा वर्षभरिको सम्पूर्ण भविष्यवाणी प्रस्तुत गर्ने गरिन्छ, जसमा व्यक्तिको जन्मराशिका आधारमा नयाँ वर्षले तिनलाई के सङ्केत गरिरहेको छ, यस वर्षभरिमा पेसा वा व्यवसाय अथवा करियरका बारेमा कस्तो फल प्राप्त हुन्छ, आर्थिक पक्ष कस्तो रहनेछ, खर्चको सन्तुलन वा बोझ के हुन्छ, ग्रहको चालले भाग्य सबल बनाउँछ वा बनाउँदैन, प्रेम जीवनमा के कस्तो उतार चढाव आउला, गृहस्थी जीवन र सन्तानको उन्नति प्रगतिका लागि के गर्न सकिन्छ, पारिवारिक सम्बन्ध, सँगी साथीको सम्पर्क सम्बन्ध कस्तो रहला आदि आदि। आउनुहोस्, आगामी नयाँ वर्ष सन् 2021 ले तपाईँको व्यक्तिगत जीवनमा के सङ्केत गर्दैछ वार्षिक राशिफल मार्फत थाहा पाइराखौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि यस वर्ष तिनीहरूको आर्थिक स्थिति अघिल्लो वर्षका तुलनामा अझ सुदृढ रहनेछ। तपाईँको राशिमा नयाँ वर्षको प्रारम्भमा राशि स्वामी मङ्गल ग्रहको उपस्थिति छ। त्यसैले धनार्जनका नयाँ नयाँ स्रोत फेला पर्नेछन् र खर्चको मात्रामा कमी हुनेछ। यस नयाँ वर्षमा उधारोमा गएको वा फँसेको धन फिर्ता आउनेछ। व्यवसायगत कुरा गर्ने हो भने तपाईँका लागि वर्षको प्रारम्भमा नै नोकरी वा जागिरमा राम्रो अवसर प्राप्त हुनेछ। सन् 2021 को मई महिनादेखि अक्टोबर महिनासम्म ठूला ग्रहहरू वक्र गतिमा रहने भएकाले नोकरी वा जागिर र व्यवसाय दुवै क्षेत्रमा असाध्यै सावधानी अपनाउनु वाञ्छनीय हुनेछ। मेष राशिका व्यक्तिहरूलाई जुनपछि सहकर्मी मित्रका कारणले तनाव हुने खतरा छ। त्यसैले धैर्यताका साथमा आफ्ना विषय र कुराहरू प्रस्तुत गर्ने कोसिस गर्नुहोला। यस वर्षको अन्त्यमा तपाईँ नोकरी वा जागिर परिवर्तन गर्न सक्नुहुन्छ र जो कोही पेसा वा जागिरमा संलग्न हुनुहुन्न तिनले पनि इच्छाएको स्थान वा पदमा काम गर्ने राम्रो अवसर प्राप्त गर्नेछन्। पारिवारिक जीवनको कुरा गर्ने हो भने वर्षको प्रारम्भिक केही महिनाहरूमा परिवारका सदस्यहरूका बीचमा केही वैमनस्य र मनमुटाव उत्पन्न हुने खतरा छ। मनमा शङ्का र भ्रमको परिस्थिति सिर्जना हुनेछ। मईदेखि जुलाईसम्मको समयमा घरमा हर्षको वातावरण रहनेछ। त्यसैले आपसी सम्बन्धमा सुधारको लक्षण देखा पर्नेछ। परिवारको भावनात्मक सम्बन्धमा पनि वृद्धि हुनेछ। त्यसरी नै यस वर्ष प्रेम र विवाहको कुरा गर्ने हो भने वर्षको प्रारम्भ प्रेम जीवनका लागि शुभ सङ्केत देखिने समय छ। यदि तपाईँ एक्लो हुनुहुन्छ भने मार्चपछि तपाईँलाई कुनै व्यक्ति मन पर्न सक्छ।
यदि यस्तो अवस्था छ भने समयमा नै आफ्नो प्रेमलाई अभिव्यक्त गरिहाल्नु राम्रो हुन्छ। स्वास्थ्यका दृष्टिकोणले यस वर्ष तपाईँको स्वास्थ्य उत्तम रहनेछ। स्वास्थ्यमा अझ सुधार होस् भन्ने उद्देश्यले तपाईँले नियमित आहार विहारका बारेमा सचेतता अपनाउनु आवश्यक छ। यस वर्षको अन्तिम चरणमा कुनै सानोतिनो दुर्घटनाको जोखिममा पर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले सवारी साधन हाँक्दा असाध्यै सावधानी अपनाउनु राम्रो हुन्छ।
वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि सन् 2021 भरि शिरमा राहुको गोचर विद्यमान हुनेछ। त्यसैले यस राशिका मानिसहरू यस वर्ष केही कोरा कल्पना र भ्रमको चक्रमा भौतारिने सम्भावना हुनेछ। परिणामत निर्णयलाई पटक पटक फेर्नुपर्ने परिस्थिति सिर्जना हुनेछ। आर्थिक दृष्टिकोणले सन् 2021 उतार चढावले युक्त रहनेछ। तपाईँको काममा अवरोध उत्पन्न हुनाले आम्दानीको स्रोतमा बाधा उत्पन्न हुनेछ। यद्यपि अप्रेलपछि अचानक धनलाभको योग बन्नाले तपाईँका समस्त व्यवधान भएका कामधामले निरन्तरता पाउनेछन्। तर पनि यस समयमा धनको उपभोग सही ढङ्गले गर्नु वाञ्छनीय हुनेछ। तपाईँका लागि सन् 2021 को सेप्टेम्बर महिनामा जग्गा जमिन खरिद गर्न असाध्यै राम्रो अवसर हुने सम्भावना छ। घर घडेरीमा लगानी गरेको रकमले तपाईँको आर्थिक हैसियतमा वृद्धि हुनेछ। सेयर बजारमा लगानी गरेमा तपाईँलाई राम्रो मुनाफा मिल्नेछ। वर्षान्तमा पैतृक सम्पत्ति प्राप्त हुने सम्भावना पनि देखिँदैछ। पेसा वा व्यवसायको कुरा गर्ने हो भने यो वर्ष तपाईँले कडा मेहनत गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले सफलता पाउन सक्नुहुन्छ। मईदेखि अक्टोबरभित्रको समयावधिमा दुईवटा प्रमुख ग्रहहरूको गतिमा वक्रता हुने भएकाले यो समय पेसा वा व्यवसाय सम्बन्धी ठूला वा विशेष निर्णय लिनुबाट जोगिएको राम्रो हुन्छ। साथै नोकरी वा जागिरमा संलग्न हुनेहरूका लागि समेत यो वर्षको सुरु र अन्त्य त ठिकै हुनेछ, तर यस वर्षको बीचका केही महिना त्यति लाभप्रद नरहने सम्भावना हुन्छ। त्यस्तै यस वर्ष नयाँ जागिर खोज्ने वा नयाँ कारोबार सुरु गर्ने मुडमा हुनुहुन्छ भने त्यति सकारात्मक समय देखिँदैन। तर पनि यस वर्षको नोभेम्बर र डिसेम्बर महिना केही हदमा परिणाममुखी हुने सम्भावना रहेको छ। सन् 2021 मा तपाईँको पारिवारिक जीवन पनि मिश्रित प्रभावले युक्त रहनेछ। सन् 2021 का प्रारम्भिक केही महिनाहरूमा कुनै ठूलो पारिवारिक उत्सवको वातावरण रहनेछ। मईपछि घरमा कुनै नौलो व्यक्तिको आगमन हुन सक्छ, जबकि वर्षको अन्त्य भागमा परिवारको कुनै सदस्यको स्वास्थ्यमा कमजोरी देखिनाले परिवारका सबै सदस्यले चिन्ताग्रस्त बन्नुपर्ने हुन्छ। यसैबीच परिवारमा वादविवाद र मतभेद पनि देखा पर्न सक्छ। प्रेम विवाहको मामिलामा वृष राशिका व्यक्तिहरूका निमित्त यो वर्ष पनि सामान्य नै रहनेछ। यदि तपाईँ एक्लो हुनुहुन्छ भने सालको मध्यभागमा तपाईँलाई कुनै व्यक्ति मन पर्न सक्छ। यस्तो अवस्थामा आफ्ना मनमा भएको भावना तुरुन्त अभिव्यक्ति गर्नुहोला। बढी सोचविचार गर्दा मनका कुरा मनैमा कुण्ठित बन्न सक्छन्। सातौं भावमा केतुको उपस्थिति भएकाले पुराना जोडीका बीचमा वादविवाद, चिन्ता र शङ्काको योग बनेको छ। तपाईँ भ्रमको शिकार पनि बन्न सक्नुहुन्छ, त्यसैले सचेत हुनु आवश्यक छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि सन् 2021 मा शनि ग्रह अष्टम भावमा विद्यमान रहनेछ र राहु ग्रहले द्वादश भावमा भ्रमण गर्नेछ। त्यसैले यस वर्ष तपाईँले खर्च वर्षमा नियन्त्रण गर्नुपर्ने र बजेटलाई सन्तुलित बनाउन कसरत गर्नुपर्ने वर्षका रूपमा नयाँ वर्ष सन् 2021 को आगमन भएको छ। यस वर्षको मार्चको अन्त्यमा बृहस्पति ग्रह केही समयका लागि भाग्यभावमा पुग्ने भएकाले उक्त अवधिमा आकस्मिक ढङ्गले लाभमूलक काम बन्ने र आर्थिक स्थितिमा तुलनात्मक रूपमा सुधार आउने सम्भावना देखिन्छ। ठूलो मात्रामा कुनै लगानी वा धननिवेशको योजना बनाउनु भएको छ भने तपाईँले यस वर्षको अन्त्यसम्म धैर्य गरेको र सम्हालिएको नै जाति हुनेछ। घरघडेरीको व्यवस्थापन गर्न, नयाँ घर बनाउन वा पुरानो घरलाई मर्मत सम्भार गर्नका लागि यो वर्ष अनुकूल हुनेछ। त्यस्तै नयाँ सवारी साधन खरिद गर्ने सपना पनि यस वर्ष पुरा हुन सक्छ। नगरी नहुने ठाउँमा कुनै लगानी गर्ने परिस्थिति बन्यो भने तपाईँले यस वर्ष पिता वा पितातुल्य व्यक्तिसँग आर्थिक सहयोग लिएर गरेको काममा फाइदा हुनेछ। पेसा वा व्यवसायका आधारमा विश्लेषण गर्ने हो भने यस वर्ष मिथुन राशिका जातकहरूका लागि शनिको अढिया दशा प्रभावित रहनेछ। यस वर्ष व्यापारिक लेनदेनमा सतर्कता अपनाउनु पर्नेछ। तर विविध कारणले बन्द व्यापारमा मन्दी बेहोरिरहेका वा कारोबार नै बन्द भएका व्यक्तिहरूले यस वर्षको मध्यभागमा पुनः राहतको महसुस गर्नुहुने वा कारोबार प्रारम्भ हुने लक्षण छ। त्यस्तै कुनै कारणले नोकरी वा जागिरबाट विमुख हुनुपरेका कोही हुनुहुन्छ भने यसै अवधिमा पुनः नोकरीमा बहाल हुन सक्नुहुनेछ। नयाँ जागिर वा नोकरीको खोजीमा उनीहरूले सुरुको 3 महिनामा गरेको प्रयास सार्थक बन्न सक्छ, तर त्यसपछिको प्रयास असफल हुने डर देखिन्छ। त्यस्तै वैदेशिक प्रयोजनका कामधाम वा शैक्षिक र व्यक्तित्व विकासका लागि विदेश जान चाहनेहरूका लागि यो वर्ष शुभ हुने सङ्केत छ।
दाम्पत्य जीवन र प्रेम प्रसङ्गमा यो वर्ष चिन्ता, शङ्का र तनावको परिस्थिति खडा हुने समय छ। वर्षको प्रारम्भिक 3 महिना र अन्तिम 1 महिना दुईजनाको बीचमा तेस्रो व्यक्तिको आगमन हुने हुँदा सम्बन्धमा चिसोपन आउन बेर लगाउँदैन। स्वास्थ्यका दृष्टिकोणले मिथुन राशिका व्यक्तिहरूका निमित्त यो वर्ष सामान्य नै रहनेछ। तर पनि वर्षको मध्यभागमा पेट र पाचन प्रणाली सम्बन्धित केही समस्याहरू उत्पन्न हुन सक्छन्। आगामी डिसेम्बर महिनामा तपाईले तुजुक देखाउने काम, आगो र हात हतियारको काम तथा सवारी साधन हाँक्दा सावधानी अपनाउनु उचित हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि सप्तम भावमा शनिदेवको उपस्थिति रहने र लग्न, भाग्य तथा गृह सुख भावमा यसको पूर्ण दृष्टि रहने भएकाले कर्क राशिका व्यक्तिहरूका निमित्त नयाँ वर्ष सन् 2021 कडा मेहनत, अनुशासन र कर्तव्य पालनाको वर्ष हुनेछ। धन सम्पत्ति र रकम कलमको मामिलामा तपाईले मानसिक तनाव झेल्नुपर्ने परिस्थिति हुनेछ। त्यसैले रुपैयाँ पैसाको उपयोग गर्दा सन्तुलित बन्ने प्रयास गर्नुपर्छ। मार्चदेखि उताका 4 महिना लटरी वा चिट्ठा पर्ने अथवा अचानक कुनै उचित स्थानमा ठुलै धन निवेश हुने योग सिर्जना हुनेछ। आर्थिक स्थितिलाई नै विचार गर्दा यो वर्ष सालभर सामान्य र उतार चढावले युक्त समय हुनेछ। यद्यपि अगस्तदेखि वर्षान्तसम्म खर्चको मात्रामा अत्यधिक वृद्धि हुनेछ। रोजगारी र व्यवसायिक जीवनको कुरा गर्ने हो भने यस वर्ष कर्क राशिका व्यक्तिहरूका निमित्त प्रारम्भिक केही समय बन्द व्यापारमा अति राम्रो परिणाम मिल्ने समय हो। कुनै नयाँ कारोबार थाल्न वा बजारलाई मध्यनजर राखी नयाँ ढङ्गले अघि बढेमा अझ राम्रो हुनेछ। जग्गा जमिन, सेयर कारोबार र कुनै ठोस ठाउँमा धन लगानी गर्ने यो वर्ष अनुकूल र उचित हुने समय हो। सन् 2021 मा जति मेहनत र परिश्रम गर्न सक्यो उति उपलब्धि लिन सकिने समय छ। वर्षको प्रारम्भमा जागिर वा नोकरीमा संलग्न व्यक्तिहरूका लागि अलि सचेतता अपनाउने साथै सम्हालिने समय छ। नोभेम्बर र डिसेम्बरमा जागिरीले प्रशंसा वा प्रमोसन पाउन सक्ने समय पनि देखिन्छ। पारिवारिक जीवनको कुरा गर्ने हो भने कर्कट राशिका व्यक्तिहरूको खातामा नयाँ वर्ष सन् 2021 ले खुसी, उमङ्ग र हर्षको भारी नै थुपारेको छ भन्दा फरक पर्दैन। पारिवारिक सम्बन्ध सुमधुर र अनुकूल हुनेछ। अप्रेल 2021 पछि घरमा कुनै धार्मिक अनुष्ठान वा मङ्गल कार्य सम्पन्न हुन सक्छ। धार्मिक, सामाजिक, परोपकारी काममा राम्ररी नै धन खर्च गर्न सक्नुहुन्छ। प्रेमी जोडीहरूका लागि यो वर्ष स्मरणीय र आनन्दप्रद रहने सङ्केत छ। कुनै व्यक्ति मन परेको छ भने आफ्नो भावना अभिव्यक्त गर्न पछि नपर्नुहोला। यो वर्ष बिग्रिएको आपसी सम्बन्धलाई समेत सुधार्ने र प्रेम भावमा वृद्धि गर्ने वर्ष हो। त्यसरी नै वैवाहिक जीवनको बारेमा बताउनु पर्दा यस वर्ष एक आपसमा भ्रम र चिन्ता सवार हुन सक्ने समय छ। त्यसैले एक अर्काका विचार र भावनालाई समेटेर अघि बढ्ने प्रयास गर्नुहोला। स्वास्थ्यका दृष्टिकोणले कर्कट राशिका जातकहरूले यस वर्ष खानपानमा सतर्कता अपनाउनु पर्ने वर्ष हुनेछ। त्यसरी अपनाउँदा राम्रो पनि हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि सन् 2021 मा राहुको प्रभाव कर्मक्षेत्रमा रहेकाले यो साल कार्य र कार्यक्षेत्रका सम्बन्धमा केही अन्यलता र भ्रम उत्पन्न हुनेछ। आर्थिक दृष्टिकोणले यो वर्ष शुभ साबित हुनेछ। तपाईका अवरुद्ध भएका वा रोकिएका कामहरू अब छिटै नै सम्पन्न हुने सङ्केत छ। घर निर्माण गर्न वा मर्मतको सपना पूर्ण हुनेछ। जग्गाको कारोबार गर्ने अथवा जसले घर घडेरी वा जग्गा जमिन किन्ने सोच बनाउनु भएको छ तिनलाई राम्रो मुनाफा हुनेछ। कार्यक्षेत्रको बोझ बढ्ने वर्ष हो सन् 2021। तर जे गरे पनि आर्थिक सुदृढता र रकम कलमको विषय नै यस वर्षको चिन्ताको विषय बन्न जाने सङ्केत देखिन्छ। मईदेखि अक्टोबरसम्म दुईवटा ठूला ग्रहहरूको वक्रगति हुने भएकाले यस समयावधिमा ठूलो लगानी गर्नु वा कसैलाई सापटी उधारो दिनु सम्पत्ति नाश हुनु हो भन्ने बुझ्नुपर्छ। यस वर्षको अन्तिम 2 महिना तपाईँका निमित्त आर्थिक दृष्टिले शुभ समय हुनेछन्। पेसा वा व्यवसायको कुरा गर्ने हो भने कार्यक्षेत्रमा सफलता मिल्ने वर्ष हो सन् 2021 र नयाँ अवसर प्राप्त हुनाले तपाईँको आत्मविश्वास र उमङ्गमा अभिवृद्धि हुनेछ। यस वर्ष नयाँ प्रोजेक्टमा वा नौला व्यक्तिहरूका साथमा सहकार्य गर्ने अवसर मिल्नेछ। त्यस्तै नोकरी वा जागिरमा हुनेहरूको वर्षको प्रारम्भमा नै नयाँ तलबमान वा प्रशंसा प्राप्त हुने सङ्केत छ। यस वर्ष तपाईँको हाकिम र सिनियर साथीहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। त्यस्तै यस वर्षको अक्टोबरपछि तपाईँको नोकरी वा जागिरको स्थान वा जिम्मेवारीमा परिवर्तन हुने वा घर पाएक सरुवा गर्न सकिने सम्भावना देखिन्छ। नोकरीको प्रयासमा रहेकाहरूले यस वर्षको अन्त्यसम्ममा इच्छाएको नोकरी वा जागिर पाउन सक्नुहुन्छ। पारिवारिक जीवन र आपसी सम्बन्धका बारेमा कुरा गर्ने हो भने सिंह राशिका मानिसहरूको पारिवारिक जीवन यस वर्ष केही कठिनाई र सङ्घर्षले भरिपूर्ण हुनेछ। त्यसैले मानसिक तनावका बीचमा गुज्रनु पर्ने हुन्छ।
सन् 2021 को अन्त्यसम्ममा तपाईँको परिवारमा कुनै माङ्गलिक कर्म वा उत्सवको आयोजना हुने सङ्केत पनि देखिँदैछ। त्यस्तै नववधुको प्रवेश हुने वा नयाँ बच्चाको स्वागत गर्ने परिस्थिति पनि बन्न सक्छ। दाम्पत्य सम्बन्ध र प्रेम जीवनको कुरा गर्ने हो भने यस वर्ष यी क्षेत्रमा सामान्य प्रभाव रहनेछ। आपसी सम्बन्धमा नजिक र टाढाको स्थिति बनिरहने सङ्केत छ। युवा उमेरका व्यक्तिहरूले कसैलाई मन पराउनु भएको छ वा कुनै अनुराग उत्पन्न भएको छ भने तपाईँले मईभन्दा पहिले नै उसलाई आफ्नो मनको कुरा सुनाउनु उपयुक्त हुनेछ, नत्र पछि त्यो अवसर नआउने सम्भावना बन्नेछ। मईदेखि उताको 3 महिनामा आपसी सम्बन्धप्रति संवेदनशील बन्ने प्रयास गर्नुहोला, नत्र तपाईहरूको व्यक्तिगत जीवनमा कुनै तेस्रो व्यक्तिको प्रवेश भइदिनाले तपाईँ भ्रम र शङ्काको शिकार बन्ने खतरा छ। स्वास्थ्यका दृष्टिकोणले यस वर्षको मध्यभाग तपाईँका लागि कमजोर साबित हुनेछ।
कन्या राशि,
कन्या राशिका व्यक्तिहरूका निमित्त यो वर्ष आर्थिक दृष्टिले अघिल्लो वर्षको तुलनामा अझ सुदृढ बन्दै जाने समय छ। वर्षको मध्यभागमा जग्गा जमिनको कारोबार गर्दा वा स्थिर सम्पत्तिमा लगानी गरेमा लाभकारी हुनेछ। यस वर्ष तपाईँको कुल सम्पत्ति केही न केही वृद्धि हुने सङ्केत छ। व्यापारी व्यवसायीहरूले आफ्नो कारोबारबाट राम्रो मुनाफा लिन सक्नेछन्। साथै लामो समयदेखि फँसेको धन उकास्ने वा रोकिएको धन उकास्ने अवसर पाउनुहुनेछ। हुन त वर्षको मध्यभागमा कारोबारमा मन्दी छाउन सक्छ, तर अक्टोबरपछि पुनः आर्थिक लाभले गति समात्ने सङ्केत छ। यस वर्ष आम्दानी त हुन्छ नै, साथै बाध्यताकारी खर्चमा पनि वृद्धि हुने सम्भावना देखिन्छ। कार्यक्षेत्रमा नयाँ र नौला व्यक्तिहरूसँग उठबस गर्ने मौका मिल्नेछ। काममा जागर चल्नेछ, लक्ष्यमा सजिलै पुग्न सक्नुहुनेछ। बढुवा वा प्रशंसा पाउने योग छ। व्यक्तित्व विकास र उन्नतिको अवसर पाउनुहुनेछ। यस वर्षको बीच भागमा कुनै नौलो काम गर्ने वा नयाँ कारोबार सुरु गर्ने योजना बनाउनु भएको छ भने स्थगित राख्नु ठिक हुनेछ। नौलो काम गर्न सुरुका 4 महिना वा अन्तिमका 3 महिनाभित्र मात्र उपयुक्त हुनेछ। मईदेखि सेप्टेम्बर बीचका 5 महिनामा कर्मचारीले झैझमेला बेहोर्नुपर्ने वा सजाय भोग्नुपर्ने परिस्थिति बन्नेछ। त्यसैले सचेतताका साथमा काम गर्नु उचित हुनेछ। यस वर्ष घर परिवारमा राम्रो छ। आपसी तनाव, शङ्का वा मनमुटाव थियो भने पनि अब परिवारका सबै सदस्यहरूका माझमा सुमधुर सम्बन्धको विकास हुनेछ। यस वर्षको अन्तिम समयमा परिवारमा कुनै पारम्परिक वा धार्मिक महोत्सव वा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। युवा भएका व्यक्तिले यस वर्ष नयाँ सम्बन्ध बनाउने अवसर पाउनुहुनेछ। वैवाहिक जीवन पनि सुमधुर र मिठासपूर्ण रहने सम्भावना छ। तपाईँले पनि वर्षको मध्यभागमा जिम्मेवार बन्ने प्रयास गर्नुपर्छ। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष तपाईँका लागि शुभ वर्ष साबित हुनेछ।
तुला राशि,
आर्थिक दृष्टिकोणले सन् 2021 को प्रारम्भ तुला राशिका व्यक्तिहरूका निमित्त राम्रै हुने सङ्केत छ। आम्दानी र खर्चको अनुपात बराबर हुने वर्ष हो यो वर्ष। यद्यपि पहिलेको तुलनामा तपाईँको आर्थिक हैसियतमा केही न केही बढावा नै हुनेछ। यस वर्ष घर, घरघडेरी वा जग्गा जमिनको कारोबार गर्ने मुडमा हुनुहुन्छ भने हतारमा निर्णय नगर्नुहोला। गर्दै परेमा विज्ञ र जानकारको सल्लाह लिनु मुनासिब हुनेछ। नयाँ वाहन लिने वा पुरानो घर मर्मत गर्ने योजना बनाउनु भएको छ भने मईदेखि अक्टोबरको बीचको समय उचित हुनेछ। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउन वा मर्मत सम्भार गर्न यस वर्षको मध्यभागमा ठुलै धन खर्च हुने सम्भावना पनि छ। त्यस्तै तपाईँले सेयर कारोबारमा धन लगानी गर्ने योजना बनाउनु भएको छ भने यस वर्ष मईदेखि पहिले नै वा अक्टोबर महिना प्रारम्भ भएपछि गर्नु समुचित हुनेछ। ज्योतिषीय गणना अनुसार यस वर्ष तुला राशिका व्यक्तिहरूका निमित्त शनि र गुरु बृहस्पतिको गोचरले कार्यक्षेत्रमा मिश्रित प्रभाव पार्ने सङ्केत छ। बन्द व्यापार वा कारोबारमा तपाईँले कडा मेहनत र परिश्रम र सङ्घर्षपछि मात्र सफलता आर्जन गर्न सक्नुहुनेछ। कसैका कुरा सुनेर वा साझेदारीमा कुनै पनि नयाँ काम नथाल्नुहोला, नत्र पछि पछुतो मान्ने परिस्थिति खडा हुनेछ। त्यस्तै पुरानो कारोबार छ भने पनि जान्ने बुझ्ने र सिनियर साथीको सल्लाह लिएर मात्र कुनै ठुलो काम गर्नु ठिक हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने र विदेशमा बसोबास गर्नेहरूले मईदेखि अक्टोबरसम्म सतर्कता अपनाउनु ठिक हुन्छ। यस अवधिमा ठुलै टुट्टा पर्ने गरी पद प्रतिष्ठा गुम्ने खतरा पनि देखिन्छ। तर रोजगारीको नयाँ प्रयास गर्नेहरूका लागि यो वर्ष सफल रहनेछ। व्यवसाय वा नोकरीका सिलसिलामा विदेश जाने वा विदेशको सैर गर्ने अनुकूलता प्राप्त हुन सक्छ। सरकारी कर्मचारीले वर्षको सुरुको 3 महिनाभित्र वा अन्तिम 3 महिनामा बढुवा प्रशंसा वा पुरस्कार पाउन सक्नुहुन्छ। त्यस्तै मईदेखि सेप्टेम्बरभित्र कार्यक्षेत्रमा तनाव आउने खतरा पनि देखिन्छ। तुला राशिका व्यक्तिहरूको यस वर्षको पारिवारिक जीवन असाध्यै अनुकूल रहनेछ। परिवारमा कुनै ठुलै उत्सव वा खुसीको माहौल सिर्जना हुन सक्छ। टाढा रहेका आफन्तजनसँग पुनर्मिलन हुनेछ। त्यस्तै प्रेम जीवन र वैवाहिक सुखका निमित्त यो वर्ष सकारात्मक नै देखिन्छ।
पतिपत्नी एकसाथ कतै भ्रमण वा घुमघाममा निस्कन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त पनि यो वर्ष सकारात्मक नै रहनेछ। भेटघाट र एकान्तवासका निमित्त पटक पटक अवसर मिल्न सक्छ। यस वर्ष कुनै पुरानो साथी वा बाल्यावस्थाका मित्रहरूसँग पुनर्मिलन भएमा तुरुन्त विश्वास गरिहाल्नु वा ढुक्कसँग मनका कुरा बताउनु ठिक हुने छैन। स्वास्थ्य पक्षमा सतर्क र सावधान हुने वर्ष हो सन् 2021। सकेसम्म तपाईँले खानपानमा सतर्कता अपनाउनुहोला। साथै योग र व्यायामलाई आफ्नो दैनिकीको हिस्सा बनाउनु राम्रो हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि यस वर्ष तपाईँको आर्थिक स्थिति अझ सुदृढ बन्ने सङ्केत देखिन्छ। वर्षको सुरुवातका केही महिनाहरूमा नै यसको सङ्केत प्राप्त हुन थाल्नेछ। सेयर कारोबार, जग्गा जमिन वा कुनै कम्पनी वा साझेदारीमा गरेको लगानीले राम्रो मुनाफा र प्रतिफल दिलाउनेछ। तर पनि तपाईँले पनि दुईवटा ठुला ग्रहहरू वक्री हुने समयावधि मईदेखि अक्टोबरसम्मको अवधिमा आर्थिक कारणले समस्या भोग्ने वा तनाव झेल्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यसैले कुनै ठुलो लगानी गर्ने मुडमा हुनुहुन्छ भने सन् 2021 को मध्यभागमा मुठी बाँधेकै जाति हुनेछ। यस अवधिमा बजेटलाई सन्तुलित बनाउन हम्मे हम्मे पर्ने भएकाले खर्च वर्षमा नियन्त्रण गरेको राम्रो हुन्छ। वर्षको अन्तिम भागमा पैतृक सम्पत्तिको बाँडफाँड हुने वा कुनै पुरानो सम्पत्तिको बिक्रीबट्टा हुन गई केही आर्थिक लाभ हुने सम्भावना रहेको छ, जसले पुरानो आर्थिक हैसियतमा बढोत्तरी गर्न टेवा पुग्नेछ। सामान्यतया व्यापारिक कारोबारबाट सफलता नै मिल्ने वर्ष रहेको देखिन्छ। पेसा वा व्यवसायमा संलग्न व्यक्तिहरूले विदेशबाट वा वैदेशिक प्रयोजनका काम, आयात निर्यातको कारोबार वा वाहन वा परिवहनका माध्यमबाट राम्रो धन कमाउने अवसर पाउनुहुनेछ। तर कुनै ठेक्कापट्टा सम्पन्न गर्न वा कुनै योजनाको कार्यान्वयनका लागि ठुलै धनराशिको आवश्यकता पर्ने र ऋण उठाउनु पर्ने वा ब्याङ्किङ गर्ने बाध्यता आइलाग्ने वर्ष हो यो वर्ष। तर यस वर्षको मध्यभागमा ऋण वा कर्जाको कारोबारबाट टाढै रहनुहोला, किनभने यस अवधिमा शनि र बृहस्पति दुवै ग्रहको गतिमा वक्रता आउनेछ। त्यस्तै कर्मचारी वा कामदारहरूले यसै अवधिमा नोकरी वा जागिरप्रति असाध्यै चनाखो र सावधान हुनुपर्छ। यस अवधिमा गरिएको सानो गल्ती वा त्रुटिका कारण नोकरी वा पेसा नै त्याग्ने बाध्यता र झमेला आइलाग्ने डर हुन्छ। नयाँ नोकरी, वैदेशिक यात्रा, जागिरको खोजीमा हुनुहुन्छ भने सुरुका 3 महिना र अन्तिमका 3 महिना तपाईँका लागि शुभ समय हुनेछन्। त्यस्तै पारिवारिक र व्यक्तिगत जीवनका दृष्टिकोणले वृश्चिक राशिका निमित्त यो वर्ष सामान्य रहनेछ। परिवारका सदस्यहरूका बीचमा आपसी समन्वय कायम हुने र हरेक समस्या र योजनामा आपसी तालमेल र छलफल हुने समय छ। मातापिताको इच्छाअनुसार चल्नुपर्ने तथा उहाँहरूको सेवा शुश्रूषामा पनि केही समय बिताउने परिस्थिति बन्न सक्छ। त्यस्तै कुनै योजना कार्यान्वयनमा मातापिताको सहयोग प्राप्त भएमा ठूलो उपलब्धि पाउन सक्नुहुन्छ। घर परिवारमा समय समयमा धार्मिक कार्यक्रम र माङ्गलिक कर्म भइरहने वर्ष हो सन् 2021। प्रेम जीवन र दाम्पत्य जीवनका दृष्टिकोणले यो वर्ष सामान्य नै रहनेछ, तर शिरमा केतुको प्रभाव रहने भएकाले तपाईँले झडङ्ग गर्ने, रिस र अहङ्कार देखाउने बानीमा सुधार ल्याउनु पनि उत्तिकै अनिवार्य छ। पार्टनरको भावना र संवेदनप्रति जवाफदेही बन्न सक्नु भएन भने यस वर्ष तपाईँहरूका बीचको मनमुटाव बाहिर नै र समाजसम्म पुग्ने खतरा समेत देखिन्छ। खास गरी मईदेखि अक्टोबरसम्मको अवधि राम्रो छैन। त्यस्तै यसै अवधिमा तपाईँले आफ्नो स्वास्थ्यप्रति सचेतता अपनाउनु बुद्धिमानी हुनेछ। खास गरी जोखिमयुक्त काम, आगो, हात हतियार र सवारी साधनमा खेलाँची नगर्नुहोला।
धनु राशि,
धनु राशिका व्यक्तिहरूले धनधान्य र सम्पत्तिका निमित्त कडा मेहनत र सङ्घर्ष गर्नुपर्ने वर्ष हो सन् 2021। वर्षभरि दोस्रो भावमा शनिदेवको उपस्थिति हुनेछ। खास गरी मईदेखि सेप्टेम्बरसम्म राशि स्वामी बृहस्पति र शनिदेव दुवैमा वक्रगति हुने हुँदा ठुलै आर्थिक जोखिमको परिस्थिति खडा हुने डर छ। यो वर्ष कतै ठुलै रकम कलम लगानी गर्ने मुडमा हुनुहुन्छ भने आफ्नो निर्णयमा गम्भीरतापूर्वक सोच विचार गर्ने सल्लाह प्रदान गरिन्छ। त्यस्तै बाध्यताकारी काम र पारिवारिक खर्चमा पनि निरन्तर वृद्धि भइरहने सङ्केत छ। त्यसैले पनि लहडमा वा बिना सोच विचार लगानी गर्नबाट तपाईँले जोगिएको नै जाति हुनेछ। तर मार्चभित्र र नोभेम्बर डिसेम्बरमा अचानक कुनै आर्थिक लाभ मिल्नाले केही राहतको अनुभूति हुन सक्छ। कार्यक्षेत्रमा मस्तसँग खट्ने र उपलब्धि हासिल गर्ने वर्ष हो यो वर्ष। त्यसैले यस वर्षको तपाईँको मेहनत र लगनशीलताले उच्च गति समात्न सक्छ। बन्द व्यापारमा खटे जति लाभ पाउनुहुनेछ। तर कार्यक्षेत्र छाडेर बाहिर अल्मलिने वा सानातिना यात्रामा निस्किरहने काम छ भने तपाईँले यस वर्ष पनि कुनै ठोस उपलब्धि निकाल्न सक्नुहुन्न। त्यस्तै नोकरी वा जागिरमा संलग्न व्यक्तिले सुरुको 4 महिना हाकिम दाहिने भएको अनुभूति गर्नुहुनेछ। त्यस्तै यस वर्षको अन्त्यतिर बढुवा वा प्रमोसनको सम्भावना पनि देखिन्छ। तर छैठौँ राहुका कारण खुट्टा तान्ने, कुरा लाउने र प्रतिस्पर्धी पनि उत्तिकै सबल छन् भन्ने ठानेर सतर्कता अपनाउनु आवश्यक हुन्छ। नयाँ जागिरको प्रयास गर्नेले मेहनत गरेमा सफलता पाउनुहुनेछ।
पारिवारिक जीवनका दृष्टिकोणले यो वर्ष त्यति उपलब्धिमूलक र फलदायी वर्ष हुने छैन। प्रारम्भको केही समय एक आपसमा तालमेल नमिल्ने, आर्थिक व्यवहार बढ्ने, झैझगडा र विवादको परिस्थिति सिर्जना हुने, केही नराम्रो फल पाउने सम्भावना छ। यस्तो परिस्थितिमा आफू चुप लाग्नु, शान्त बन्ने प्रयास गर्नु र आपसी झमेलालाई चित्त शान्ति बनाई घरभित्रैबाट समस्या हल गर्न लागि पर्नु समुचित हुन्छ। तर वर्षको अन्त्यसम्ममा सम्बन्धमा मिठास आउने र एक आपसमा घुलमिल हुने वातावरण बन्नेछ। तपाईँ अविवाहित हुनुहुन्छ भने यस वर्ष तपाईँको जीवनमा पार्टनरले प्रवेश गर्ने सङ्केत छ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने एकअर्काप्रति समर्पित हुने प्रयास गर्नुहोला। अप्रिलदेखि जुनभित्र विवाह योग्य उमेरका व्यक्तिहरूको वैवाहिक जीवन प्रारम्भ हुन सक्छ। नयाँ जोडीका लागि यो वर्ष सन्तान प्राप्तिको वर्ष हो, तर पुराना जोडीका बीचमा खटपट र झगडा बढाउने समय छ। त्यसैले धैर्यता र संयमलाई कायम राख्नुहोला। स्वास्थ्यका दृष्टिकोणले यो वर्ष राम्रो समय छ। पुरानो रोग व्याधिबाट छुटकारा पाउन सक्नुहुन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका निमित्त सन् 2021 भरि आर्थिक दृष्टिकोणले उतार चढावको सामना गर्नुपर्ने समय हो। घरिघरि हातमा पैसै पैसा हुनेछ भने घरिघरि पैसाकै कारण डिप्रेसनमा रहनुपर्ने परिस्थिति पनि बन्न सक्छ। त्यसैले यस वर्ष धनको कारोबारमा निकै सतर्कता अपनाउने वर्ष हो। यो वर्ष प्राय वर्षभरि नै राशि स्वामी शनिदेव र बृहस्पतिको युति सम्बन्ध बन्ने भएकाले तपाईँको राशिमा नीचभङ्ग राजयोगको सिर्जना हुनेछ। यद्यपि मईदेखि सेप्टेम्बरसम्मको 5 महिनामा यी दुवै ग्रह वक्र गतिमा जाने भएकाले निकै सतर्कता अपनाउनु पर्छ। यो वर्ष पैतृक सम्पत्तिको बाँडफाँड र सम्पत्तिका न्युमा परिवारमा झैझगडा र विवाद सिर्जना हुने समय हो। त्यस्तै आम्दानीका निमित्त यो वर्ष तपाईँले कडा मेहनत र लगनशीलता देखाउने समय पनि हो, तर निराश हुनु पर्दैन। यस वर्षको अन्त्यसम्ममा आर्थिक पक्षका प्राय सबै समस्याको हल हुने सङ्केत छ। व्यापार, व्यवसाय र पेसागत दृष्टिकोणले भन्नुपर्दा यो वर्ष मेहनत गर्नुपर्ने वर्ष हो। पुरानो काम र कारोबारबाट राम्रो फाइदा बटुल्न सक्नुहुनेछ। साथै नयाँ व्यवसाय वा कारोबारमा लगानी बढाउने बाध्यता हुन सक्छ वा ऋणभारमा वृद्धि हुने समय हो। जागिरीहरूले आफूले भने जस्तो परिणाम प्राप्त गर्न कठिनाई हुनेछ। खास गरी वर्षको मध्यभागमा अवगाल वा अब्जस बेहोर्नुपर्ने वा दण्ड सजाय भोग्नुपर्ने परिस्थिति बन्नेछ। नयाँ जागिर वा रोजगारको प्रयास गर्नेहरूले पनि जागरुकता र लगनशीलता अझ बढाउनु पर्ने वर्ष रहनेछ, तर वैदेशिक रोजगारीका निमित्त शुभ वर्ष साबित हुनेछ। सन् 2021 मा मकर राशिका मानिसहरूले पारिवारिक जीवन सुधारोन्मुख र परिणाममुखी प्राप्त गर्नुहुनेछ। पुराना मनमुटाव र झैझमेलाको समाप्ति हुनाले वर्षको अन्त्यसम्ममा आपसी सम्बन्ध सुमधुर बन्नेछ। पारिवारिक ऋणभार र रोगबाट निवृत्ति हुनाले सन्तोषको अनुभूति हुनेछ। त्यस्तै वर्षान्तमा कुनै उत्सव वा समारोहको आयोजना गरिनेछ, जसमा टाढा टाढाका आफन्तहरूसँग भेटघाट र राम रमाइलोको माहौल बन्न सक्छ। मई र जुन महिनामा भ्रमण, तीर्थयात्रा वा पर्यटनको वातावरण बन्न सक्छ। प्रेमी प्रेमिकाले यो वर्ष पार्टनरको भावना, इच्छा र अनुभूतिको ख्याल गर्ने वर्ष हो। त्यस्तै गृहस्थीहरूले पनि एक आपसमा सुख र समन्वयको अनुभूति गर्नुहुनेछ। गृहिणीहरूले पति वा आफ्नो कार्यक्षेत्रमा बढुवा वा प्रशंसा पाएको समाचार सुन्न पाउनुहुनेछ। स्वास्थ्यका दृष्टिकोणले तपाईँका लागि यो वर्ष मिश्रित प्रभाव भएको वर्ष हुनेछ। वर्षको मध्यभागमा चोटपटक र दुर्घटनाको प्रकोप रहेकाले शनिदेवको पूजा उपासनामा जोड दिनु वाञ्छनीय देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि यो वर्षको पुरा अवधि तपाईँको राशि स्वामी शनिदेवले 12औं भावको यात्रा गर्नुहुने समय हो। त्यसैले आर्थिक दृष्टिकोणले तपाईँका लागि उतार चढाव र जोखिमले युक्त वर्ष हुनेछ सन् 2021। तथापि बृहस्पतिको साथले राजयोग बनेको परिस्थिति रहेकाले यस वर्षको प्रारम्भिक 3 महिना कुनै अप्रत्याशित र आशातीत सफलता मिल्नाले ठुलै आर्थिक लाभ पाउन सक्ने सङ्केत पनि छ। यो वर्ष पुरानो लेनदेनको कारोबार र सट्टापट्टाको कारोबारबाट आर्थिक उपलब्धि हासिल हुनेछ। पुरानो घर घडेरीको बिक्री हुने वा व्यावसायिक कारोबारमा परिवर्तन गरिने वा ठाउँ नै फेर्ने परिस्थिति पनि बन्न सक्छ। परिणामतः तपाईँलाई धनराशिको आवश्यकता पर्न सक्छ र ऋण काट्ने परिस्थिति पनि बन्न सक्छ। खास गरी यो वर्ष छोटो प्रयोजनको आर्थिक कारोबारले फाइदा दिलाउनेछ भने लामो प्रयोजनको कामबाट बेफाइदा हुनेछ। त्यसैले जमिन र सेयर बजारमा लगानी नगर्नु नै राम्रो हुन्छ। पैतृक सम्पत्ति प्राप्त हुने वा सम्पत्तिको बाँडफाँडको सम्भावना समेत देखिँदैछ। पेसा वा व्यावसायिक दृष्टिले विश्लेषण गर्दा नयाँ ठाउँमा धन लगानी गर्ने वा नयाँ कारोबार गर्ने हो भने तपाईँका लागि सुरुदेखि अप्रिलसम्म र अक्टोबरपछि वर्षको अन्त्यसम्म अनुकूल समय रहनेछ। त्यस्तै वर्षको मध्यभागमा कुनै पुराना योजनालाई मूर्त बनाउन वा मर्मत सम्भार गर्न ठुलै धन रकमको आवश्यकता पर्न सक्छ। आवश्यकता अनुसार घर परिवार र आफन्तबाट सरसहयोग जुटाउन चाहनुभयो भने तपाईँको त्यो इच्छा पनि पुरा हुने वर्ष हो यो वर्ष। कुनै नयाँ काम वा व्यवसाय सुरु गर्ने मनस्थितिमा हुनुहुन्छ भने मई महिना पहिले नै थालेको जाति हुन्छ।
सरकारी वा कुनै संस्थागत सेवामा प्रवेश गर्ने मन बनाउनु भएको छ भने मेहनत गर्नुहोस्। यस वर्ष तपाईँ नोकरीमा संलग्न हुनुहुनेछ। त्यस्तै पुराना कर्मचारी र कामदारका लागि वर्षको सुरुको 6 महिना अनुकूल रहने समय छ। आर्थिक दृष्टिकोणले कुम्भ राशिका जातकहरूका लागि सकारात्मक र सुदृढ वर्ष देखिए पनि पारिवारिक मामिलामा यो वर्ष त्यति अनुकूल रहने देखिँदैन। घर परिवारमा अचानक विविध समस्याहरू देखा पर्न सक्छन्। वर्षको सुरु र अन्त्यमा पारिवारिक खरखाँचो, रोग व्याधि र बाध्यताकारी काममा मोटै धनरकम खर्च हुने सम्भावना देखिन्छ भने वर्षको मध्यभागमा धार्मिक, पारम्परिक र सांस्कृतिक काममा खर्च नगरी नहुने परिस्थिति बन्न सक्छ। दाम्पत्य सुखका दृष्टिले यो वर्ष उतार चढाव र मिश्रित प्रभावले युक्त समय हुनेछ। नयाँ प्रेमीहरूका लागि पार्टनरको भावनालाई विशेष ध्यान दिनुपर्ने समय छ। ससाना कुरामा मनमुटाव हुने र थोरै लापरवाही गरेमा ब्रेक नै हुन सक्ने समय देखिन्छ। स्वास्थ्य स्थितिका दृष्टिकोणले पनि यो वर्ष मिश्रित समय रहने सम्भावना छ।
मीन राशि।
आर्थिक दृष्टिकोणले मीन राशि हुनेहरूका लागि सामान्य रहने सङ्केत छ। तर पनि यो वर्ष तपाईले खर्च व्यवस्थापन गर्न निकै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। जग्गा जमिन, सेयर मार्केट र अन्य कुनै स्थिर सम्पत्ति बढाउन गरेको प्रयास सफल हुनेछ। लटरी, चिट्ठा र सट्टापट्टाबाट पनि केही न केही लाभ नै हुनेछ। तर चल सम्पत्ति अर्थात् व्यापार बट्टा र पशुपन्छीतर्फ नोक्सानी बेहोर्नुपर्ने परिस्थिति बन्न सक्छ। बन्द व्यापारमा संलग्न व्यक्तिहरूले कार्यक्षेत्रमा उतार चढावको सामना गर्नुपर्ने हुन्छ। वर्षको मध्यभागमा कुनै नयाँ प्रोजेक्ट वा योजनामा आकर्षण हुन सक्छ अनि उक्त आयोजना पूर्ण गर्न केही धन रकम ऋण काट्नुपर्ने वा ब्याङ्किङ गर्ने परिस्थिति पनि बन्न सक्छ। कर्मचारी र कामदारहरूका लागि यो वर्ष देश परदेशका विभिन्न ठाउँको यात्रा गर्ने अनुकूलता मिल्न सक्छ। भ्रमण र पर्यटन, तालिम गोष्ठी र सेमिनारमा पटक पटक सहभागी बन्ने मौका पाउनुहुनेछ। मेहनत गर्ने जागिरेले कामको मूल्याङ्कन भएको अनुभूति गर्नेछन्। बढुवा वा प्रशंसा हुनेछ। नयाँ जागिरको खोजी गर्नेले मई महिनाभन्दा पहिले नै प्रयास गरेमा शुभ फल प्राप्त हुनेछ। पारिवारिक दृष्टिकोणले अलि बढी दौडधुप गर्ने वर्षका रूपमा सन् 2021 देखा परेको छ। मईदेखि सेप्टेम्बरसम्मको अवधिमा भाइ बहिनी वा छोराछोरीको स्वास्थ्य स्थिति वा चालचलन चिन्ताको विषय बन्नेछ। त्यस्तै वर्षभरि नै घरमा भएका वृद्ध वृद्धा वा मातापिताको सेवा चाकरी र देखभालमा समय प्रदान गर्नुपर्ने हुन्छ। नोभेम्बर र डिसेम्बरमा परिवारमा हर्ष र प्रसन्नताको माहौल हुनेछ। यसै अवधिमा कुनै सांस्कृतिक काममा वा तीर्थाटन भ्रमणको उद्देश्यले सपरिवार घर बाहिर पनि जान सक्नुहुन्छ। यस वर्ष दाम्पत्य जीवन र आपसी सम्बन्ध सुमधुर र आनन्दप्रद बन्ने वर्ष छ। बुढाबुढी मिलेर विदेश यात्रा गर्ने वा उतै सिफ्ट हुने मनसाय राख्नु भएको छ भने ढिला नगर्नुहोला, मार्चभित्र नै प्रयास गर्नुहोला, सफलता मिल्नेछ। त्यसबाहेक श्रीमान र श्रीमतीको सहकार्यमा कुनै प्रोजेक्ट वा काम थाल्न पनि यो वर्ष राम्रो हुन्छ। तर मईदेखि सेप्टेम्बरसम्म तपाईँको राशि स्वामी बृहस्पति लगायत शनिदेव पनि वक्री हुने हुँदा यस अवधिमा इच्छा पुरा नहुन सक्ने सम्भावना हुन्छ। कुनै काम नथाल्नुहोला। स्वास्थ्यका दृष्टिकोणले पनि उक्त अवधि कमजोर रहनेछ। त्यसैले यस वर्षको मध्यभागमा सवारी हाँक्दा, बाटो काट्दा, हातहतियार र विषालु पदार्थको उपयोग गर्दा तपाईँले सावधान र सचेत रहनुपर्छ। नयाँ वर्ष सन् 2021 को वार्षिक राशिफल सुन्दै थियौँ। यस क्रमबाट अब म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। तपाईँलाई आफ्नो जन्मकुण्डली सम्बन्धी कुनै जिज्ञासा छ अथवा जानकारी लिनु छ भने हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र मलाई नेपालको कोड नम्बर राखेर 9814348111 यस नम्बरमा फोन गर्न सक्नुहुन्छ। यो फोन वाट्सएप र भाइबरमा पनि उपलब्ध छ। हुन्छ, नयाँ वर्षको पुनः हार्दिक शुभकामना सहित म यस राशिफलको अङ्कबाट बिदा चाहन्छु। नमस्कार।